दर्शकवृन्द, आज हामी तपाईलाई काठमाडौँ महानगरको नदी चम्काउने कर्मचारीहरूको स्वास्थ्य परीक्षण भइरहेको दृश्य देखाउँदैछौँ।
हजुर, हाम्रो सानो मैया मेमले नै के भन्नुभयो भने हाम्रो जे जति यहाँका काम गर्नेहरू छ खोला पसेर होइन काम गर्नुपर्छ, अनि उहाँहरूको स्वास्थ्य स्थिति के छ कस्तो छ होइन भनेर पनि भन्नुभएको छ। र आज हाम्रो 30 जनाको स्वास्थ्य परीक्षण भयो।
आज उता महानगरबाट पठाउनु भएको रहेछ, अनि त्यही भएर यसो अलिअलि चेकअप त गर्नु पऱ्यो। लगभग 1-1.5 महिना त भइसक्यो, अब यसो के के समस्या आयो त्यसको लागि चाहिँ आउनुभएको छ डाक्टर साहब।
के के हुने रहेछ यहाँ चाहिँ स्वास्थ्य परीक्षणमा?
स्वास्थ्य परीक्षणमा त्यही अहिले बिपी र हल्का यताउति के कस्तो रहेछ भनेर नर्मल मात्रै, फेरि अर्को 15-20 दिनपछि चाहिँ फुल बडी चेकअप गर्ने भन्ने कुरा पनि आएको छ।
कसलाई के के बिरामी छ, कहिलेदेखि बिरामी, के प्रेसरहरू सबै चेक गर्नुभएको छ। अनि त्यो अब गाह्रो हुनेलाई फेरि त्यो के के औषधिहरू खाछ, रिपोर्टहरू के के छ लिएर आउनु भन्नुभएको छ। आज चाहिँ अब भोलि फेरि लिएर आउने। अनि यो महिनाको अर्को महिनामा चाहिँ अनि पुरै सबैको होल बडी चेक।
प्रेसर 140/80 देखिएको छ। अहिले काम गर्ने बेलामा दिउँसो भएर पनि तपाईँको अलिकति प्रेसर हाई देखिएको हो है। बेला बेलामा चाहिँ नि काम गर्दै रेस्ट गर्दै अहिले हाई भएको ठिकै ठिकै हुन्छ। किन भन्दाखेरि एक त उहाँले फोहोरमा काम गरिराख्नु भएको छ, अर्को फेरि के छ दिउँसोको बेला छ, अनि धेरैजनासित काम गर्दाखेरि धेरै कुरा गरिन्छ, बोलिन्छ ओरिन्छ, दिमागमा अलिकति प्रेसर पनि हुन्छ, कामको लोड पनि हुन्छ, टेन्सन हुन्छ।
काम
त्यसले गर्दाखेरि पनि प्रेसर अलिकति अप लेभलमा बसिरहेको हुन्छ, माथिल्लो लेभल हाई लेभलमा बसिरहेको हुन्छ। तर यसले स्वास्थ्यलाई खासै केही फरक पर्दैन।
खासै प्रब्लम छैन।
छैन, छैन। ग्यास्ट्रिकको चाहिँ औषधि लगेर खानु, एउटा औषधि दिन्छु, यो रेनिटिन भन्ने औषधि चाहिँ नि बिहान एउटा बेलुका एउटा चाहिँ खाली पेटमा खानुहोस्, कस्तो हुन्छ। अनि म फेरि आउँदाखेरि कस्तो हुन्छ भने त्यसै अनुसार गरौँला फेरि।
मैले सर एउटा त्यो अर्ग्यानिक कफी चाहिँ खाइरहेको थियो। त्यो कफी खाँदा पनि फेरि ठिक ठिकै नै हुन्छ। अहिले चाहिँ
यस्तो हो, अब तपाईँलाई त्यो खाएर ठिक हुन्छ भने खानुहोस्, हुँदैन भने बन्द गर्नुहोस्। किनभने कि अब त्यो अर्ग्यानिक कफीहरूले चाहिँ कति काम गर्छन् कति काम गर्दैनन् त्यसको बारेमा चाहिँ नि खासै भन्न सकिन्न। किनकि तिनीहरूको यति पर्सेन्ट यो काम गर्छन्, खास त्यसको अध्ययन अनुसन्धान भएको हुँदैन नि त, उनीहरूले आफूले बनाएको हुन्छ नि त।
नेचरले दियो
अब त्यो एक प्रकारको कम्पनी बनाए पनि होम मेकिङ जस्तै हो त्यो, कसैलाई सुट गर्छ कसैलाई गर्दैन, आफ्नो हेर्नु अवस्था। त्यो खाएर अब झन् पेट पोल्ने गाह्रो हुने छ भने बन्द गर्नुहोस्, होइन अब त्यसले खाएर फाइदै जस्तो छ भने के फरक पर्छ।
छैन। त्यो समस्या चाहिँ अहिले देखेन। कफीहरू खानु छ
अब खाना अलिकति पानी बढी खाने, चिल्लो तपाईँको चाहिँ चिल्लो अलिक कम खाने, बासी खानेकुराहरू कम खाने, चिउरा रोटी पाउरोटी चाउचाउहरू खाँदाखेरि चाहिँ पानी अलिकति बढी खाने, तपाईँको ग्यास्ट्रिक कम हुन्छ।
भयो सर।
अर्को आउनु,
मेरो कुमारी तामाङ।
नाम भन्नु?
कुमारी तामाङ।
कुमारी तामाङ। कति वर्ष हुनुभयो?
37।
37 वर्ष हुनुभयो। घर कहाँ तपाईँको?
ओखलढुङ्गा।
त्यो टाढा रहेछ त घर। अनि के छ केही समस्याहरू?
समस्या यस्तो हात खुट्टा खाने,
हात खुट्टा झमझम हुने?
यस्तो दुख्ने पछाडि।
सर नमस्कार।
नमस्ते।
धोबी खोला त सकिन लागेछ है अब।
हजुर, अब लगभग यहाँदेखि हाम्रो 700 मिटर जति छ, अनि त्यसपछि सिद्धिन्छ यो।
आज त स्वास्थ्य परीक्षण पनि यहाँ भएछ तपाईँहरूको है।
हजुर, हाम्रो सानो मैया मेमले नै के भन्नुभयो भने हाम्रो जे जति यहाँका काम गर्नेहरू छ खोला पसेर होइन काम गर्नुपर्छ, अनि उहाँहरूको स्वास्थ्य स्थिति के छ कस्तो छ होइन भनेर पनि भन्नुभएको छ। र आज हाम्रो 30 जनाको स्वास्थ्य परीक्षण भयो। त्यो मध्ये 2 जना जतिलाई चाहिँ फेरि फलोअपको लागि भोलि बोलाउनु भएको छ, फेरि हुन्छ र बाँकीको पनि फेरि भोलि नै हुनेछ।
काम गर्दै जाने यसरी महानगरले सबै कुरा केयर गर्दै जाँदाखेरि को महसुस कस्तो छ अहिले तपाईँहरूलाई? तपाईँ लिडरसिप गर्ने मान्छे, एक त सबै जिम्मेवारी तपाईँहरूलाई हुन्छ।
हजुर, पक्कै पनि। र यो भनेको एकदमै राम्रो हो। किन राम्रो हो भने अब हामीले अहिलेको जुन फोहोर यसमा गरिरहेछौँ होइन, अब कतिजनाको स्वास्थ्य सही छ छैन भन्ने कुराहरू थाहा हुन्छ होइन। र कतिजनाले गर्न सक्नुहुन्छ कि गर्न सक्नुहुन्न कुरा त्यो पनि छ। अब नसक्नेलाई चाहिँ अब अरूतिर सारेर भए पनि होइन गराउने त्यो खालको कुराहरू यहाँ भइरहेछ।
कम्प्लिटली रूपमा अब धोबी खोला लगभग सकिन लागेको अवस्था छ।
हजुर, धोबी खोला लगभग हाम्रो सिद्धिन लागेको छ। अब टेन्टेटिभ त्यही हो, एक हप्ता जतिमा सिद्धिन्छ।
यो सकिएपछि कता जाने कुरो?
यो पछि फेरि हाम्रो अरू खोला नै हुन्छ, तर एक्ज्याक्टली यही खोला हुन्छ भनेर चाहिँ भन्नुभएको छैन।
क्षेत्रभित्रको नदीहरू चम्काउने काम जहाँको पनि हुनसक्छ, यहीँ भनेर अहिले छैन।
एकदम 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 हजुर हजुर, त्यो चाहिँ छैन है।
के छ यति बेला माथिबाट तपाईँहरूलाई केन्द्रबाट कसरी हेर्नु भएको छ, केही छ, केही भन्नुभएको छ तपाईँको कामलाई?
एकदमै सराहना गरिरहनु भएको छ, स्थानीयहरूले पनि एकदमै सपोर्ट गरिरहनु भएको छ। स्थानीयहरूले पनि हामीलाई पानीको व्यवस्था, चिसोको व्यवस्था, अनि त्यसपछि यहाँ टोयलेटहरूको व्यवस्था होइन, हरेक कुराहरूको व्यवस्था प्लस प्रशंसा पनि गरिरहनु भएको छ। र हजुरहरू जुन मिडियाकर्मीहरू आएर यहाँ होइन सारा संसारभरिका नेपालीहरूलाई जुन देखाइरहनु भएको छ त्यो चाहिँ एकदमै सराहनीय छ।
यति बेला तपाईँहरूलाई त देश विदेशबाट निकै सम्मान गरेका छन्,
हजुर हजुर, पक्कै पनि एउटा श्रमको चाहिँ सम्मान हुनुपर्छ भन्ने खालको जुन यो सोच अहिले आइरहेको छ, एकदमै आइसकेको छ।
जनमानसमा आउन थालेको हो।
र हाम्रो बालेन सरकारबाट पनि एकदमै राम्रो रेस्पोन्स भएकोले गर्दाखेरि है अहिले सबै कुरा राम्रो छ। हामीलाई पनि एकदमै सहज भएको छ काम गर्नुमा। र अब यो 3 महिना मात्रै होइन, यो चाहिँ बिस्तारै लम्ब्याउँदै जाने भन्ने खालको पनि कुराहरू भइरहेछ।
खै थिएन नि होइन। बालेन सर जस्तै पहिलाको मेयरले पनि त गर्न सक्नुहुन्थ्यो नि त, कसैले गर्नुभयो? कोही नेताले गर्नुभयो?
तपाईँहरूलाई पनि एउटा यो सरसफाइ गर्ने खोला होस्, कसैको पनि यस्तो कामलाई चाहिँ फोहोरी भन्थे, हेर्ने दृष्टिकोण पनि फरक थियो।
आमा कति भन्नुहुन्छ, हामी शङ्खमूल उदी काम गर्दाखेरि फोहोर बोकेर खोला तर्दाखेरि तिमीहरू पागल हौ कि सधैँ हौ भनेर पनि बाइक रोकेर हेरे हामीलाई कति भन्ने।
तर आज यति बेला त तपाईँहरूलाई त सम्मान गरेका छन् जनताले।
धेरै धेरै हामीलाई माया गर्नुभएको छ, सम्मान गर्नुभएको छ होइन। हाम्रो कामको लागि सबैभन्दा ठुलो काम भनेको जहाँ देश विदेश पनि यही हो। अब विदेशमा गएर यही काम गर्नलाई 40 लाख तिरेर मान्छे गएर काम गर्दा त्यही ठुलो विदेशमा होइन। हाम्रो देशमा थोरै शर्म लिएर आफ्नो घर परिवारसम्म बसेर काम गर्यो भने फोहोरी काम भन्छ। काम भनेको सबै एउटै होइन, बराबर हो हामीलाई चाहिँ।
यति बेला त तपाईँहरूलाई सम्मान गरेर पानी, चिसो, खाजाको पनि व्यवस्था गरिदिन्छन् रे, हो त?
छ सबै व्यवस्था गर्नुभएको छ हामीलाई, धेरै ठाउँ गर्नुभएको छ।
जनताहरूले पनि गरिदिन्छन्।
कतिले माया गर्ने, कस्तो बुवाहरू आउनुहुन्छ, नानी तिमीहरूले राम्रो काम गरेछ ल चिसो खानु है भन्नुहुन्छ, कसैले 1000 दिनुहुन्छ, कसैले सरहरूलाई दिनुहुन्छ, कसैले हामीलाई पनि दिनुहुन्छ। त्यसो गर्नुभएको छ, धेरै माया गर्नुभएको छ होइन। त्यो हो। अनि काम भनेको सानो ठुलो हुँदैन, कसैले घृणा नगरौँ, आफ्नो देश बनाउन हामी सबै अगाडि बढौँ होइन। हाम्रो चाहिँ भनाइ त्यही हो, त्यही गरौँ सबै थोक भन्ने।
हस् दिदी, हस्, thank you दिदी। यता दिदीसँग जोड्यो। दिदी नमस्ते।
नमस्कार।
मुहारमा एकदमै राम्रो मुस्कान छ।
राम्रो मुस्कान छ, धन्यवाद सरलाई।
घर कहाँ हो हजुरको?
घर मेरो सिन्धुपाल्चोक मेलम।
काठमाडौँमा। कहिलेदेखि हो काठमाडौँको बसाइ?
बसाइ त लामो भइसक्यो सर, गर्न चाहिँ केही सकिएको छैन। 60 सालदेखि नै हो बसेको। हजुर अँ
गरिरहनु भएको छ त, काम गर्नुभएको छ यसरी।
तर पनि अब यत्तिकै यस्तै दुःखै गरेर बसिएको छ नि त।
जीवनको साथी नै दुःख भन्छन् त,
त्यो पनि हो सर, एकदमै हो।
होइन?
हो नि सर।
दुःख नभए सुख आउँदैन।
हो
दुःख त जीवनभरि गर्नै पर्छ अरे होइन?
बाँचुन्जेल त दुःखै गर्नुपर्ने पनि हो, परी पनि रहेछ, गरी पनि राखिएको छ।
अहिलेको दुःखलाई चाहिँ कसरी लिनुभएको छ? यस्तो फोहोर सफा गरिरहनु भएको छ, नदीमा पस्नु भएको छ तपाईँहरू होइन? विगत लामो समयदेखि गर्नुहुन्थ्यो होला, तर अहिले काम गर्दाखेरिको एउटा तपाईँहरूलाई कस्तो महसुस भइरहेछ काठमाडौँ महानगरसँग काम गर्दा?
हामीलाई खुसी छ सर, त्यस्तो काम गर्न हामी काम गर्नै चाहेका हौँ होइन, काम गर्न पाएको छौँ हामी त काम गर्नु पर्यो भनेर हामीले दुःखमा हामीलाई टेन्सन छैन। हामी काम गर्न पाएकोमै खुसी छौँ। हामीले बालेन सरलाई भन्ने पनि हामीले निरन्तर रूपमा काम पाऊँ, काम उहाँले दिनुहोला, त्यही नै भन्न चाहन्छौँ।
के हो तपाईँहरूको गुनासै त्यति?
हाम्रो गुनासो
मान्छे काम गर्ने फोहोर काम गर्छन् भनेर चाहिँ यस्तो घिनाउँछन्, हेला गर्छन्, तपाईँहरू चाहिँ यही।
तर हामीलाई चाहिँ निरन्तर रूपमा काम चाहिएको छ। बालेन सरले हामीलाई निरन्तर रूपले काम दिनुहोला। हामी बालेन सरलाई त्यही भनेर नि नमस्कार गर्छौँ।
हामीबाट पनि
आज तपाईँहरूको स्वास्थ्य परीक्षण पनि भएछ है, गर्नुभयो तपाईँले पनि
धेरै खुसी लागेको छ सर। हामीलाई काम सँगसँगै उहाँहरूले हाम्रो ज्यानको पनि त उ गरिदिनु भएको छ नि त होइन, स्वास्थ्य सम्बन्धी पनि बुझ्नु भएको छ।
चेक गर्नुभयो तपाईँ?
आज मेरो पालि आएको छैन, भोलि आउँछ।
भोलि आउँछ।
हजुर
के के हुँदो रहेछ यहाँ तपाईँहरूको स्वास्थ्य परीक्षणमा चाहिँ?
स्वास्थ्य परीक्षण दिदीहरूले चाहिँ हेर्नुभयो।
आज त केही छैन, उहाँहरूले सोध्नु भएको छ अब कसलाई के के बिरामी छ, कहिलेदेखि बिरामी, के प्रेसरहरू सबै चेक गर्नु भएको छ। अनि त्यो अब गाह्रो हुनेलाई फेरि त्यो के के औषधिहरू खाछ, रिपोर्टहरू के के छ लिएर आउनु भन्नुभएको छ आज चाहिँ। अब भोलि फेरि लिएर आउने, अनि यो महिनाको अर्को महिनामा चाहिँ अनि पुरै सबैको होल बडी
हामीलाई होल बडी
तपाईँलाई सोध्न मन लाग्यो, तपाईँको यो नदी खोला सडक सरसफाइ गरेको युग भइसकेछ होइन?
चेक। हजुर
तपाईँले जुन ठाउँमा तपाईँले चाहिँ यो काम गर्नुभएको थियो त्यही ठाउँमा गएर तपाईँहरूको स्वास्थ्य परीक्षण अहिलेसम्म भएको थियो कि थिएन?
गरेको हो हामीलाई, उहाँ पनि हाम्रो पनि खोलासा हामीलाई अनिवार्य डाक्टर साथै औषधि पानी हामीलाई सबै सुविधा हामीलाई दियो हो।
बागमतीमा नि हामीलाई काम सँगसँगै हामीलाई स्वास्थ्यको मान्छे पनि पठाउनु
हामीलाई काम सँगसँगै हामीलाई दिनभरि डक्टरहरू सँगै स्वास्थ्यको सँगै बस्ने हो, प्रेसर चेक गर्ने, औषधि पानी, खोकी बिरामी सबै हामीलाई सँगै।
सबै लिएर जानु त्यो सुविधा त
त्यो सुविधा हामीलाई पहिल्यैदेखि हो, यो सुविधा चाहिँ उहाँहरूले पहिल्यैदेखि हो हामीलाई होइन।
दिनुभएको।
अनि होल बडी चेक चाहिँ उहाँबाट गऱ्यो होइन, अब यसपालि अब म्यामले चाहिँ अब यो महिनामा चाहिँ गराइदिने भन्नुभएको छ होल बडी चेकअप।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। एकदम ठिक छ।
आज तपाईँहरूको स्वास्थ्य परीक्षण पनि भयो,
आज उता महानगरबाट पठाउनु भएको रहेछ, अनि त्यही भएर यसो अलिअलि चेकअप त गर्नु पऱ्यो। लगभग 1-1.5 महिना त भइसक्यो, अब यसो के के समस्या आयो त्यसको लागि चाहिँ आउनुभएको छ डाक्टर साहब।
के के हुने रहेछ यहाँ चाहिँ स्वास्थ्य परीक्षणमा?
स्वास्थ्य परीक्षणमा त्यही अहिले बिपी र हल्का यताउति के कस्तो रहेछ भनेर नर्मल मात्रै, फेरि अर्को 15-20 दिनपछि चाहिँ फुल बडी चेकअप गर्ने भन्ने कुरा पनि आएको छ। त्यही नै हो अहिले चाहिँ।
अहिले त तपाईँहरू सिमानामा पुग्न लागिसक्नु भएछ सरसफाइ,
लगभग अब 700 मिटर मात्रै बाँकी छ, त्यसपछि लगभग 2-4 दिनमा यो सकिन्छ यहाँको। अब यसपछि चाहिँ अब अन्त कता पठाउनुहुन्छ त्यहाँ जानेछौँ।
कति छिटो गर्नुभयो।
यो एकदम धेरै छिटो भयो, किनभने युवाहरू हुनुहुन्छ, जोस जाँगरको साथ काम गर्नुभएको छ, जस त्यही भएर अलिकति चाँडै बढ्यो। अनुभवी मान्छेहरू पनि हुनुहुन्छ जुन 10-11 वर्षदेखि गर्दै आउनुभएको दिदीहरू, उहाँहरू गर्दा ल हामी युवाहरू र सबैको एकदम त्यो यो टिमले नै गर्दाखेरि चाहिँ चाँडै काम सकिएको।
युवा हुनुहुँदो रहेछ तपाईँ, यस्तो कामको लिडरसिप गर्नुहुन्छ क्या?
हजुर, लिडरसिप गर्छु।
के छ भिजन, कस्तो छ तपाईँसँग? यति बेला मेयर साहबको भिजनले त देश चर्चा, विदेशमा चर्चा छ।
उहाँको त एकदम अब देशभरि मात्र नभनौँ विश्वभरि नै एकदम यङ लिडर हुनुहुन्छ। जस हामी पनि अब यङ भएका, जस उहाँको भिजन र हाम्रो भिजनले काम गरेर चाहिँ एकदम राम्रो भइरहेछ।
काम गर्न पाउँदाको म एउटा चाहिँ तपाईँसँगको भित्री मनले के भन्छ?
एकदम राम्रो हामीलाई रोजगार पनि दिनुभएको छ। म पनि बाहिर जान लागेको मान्छे हो, त्यही भएर त्यहाँभन्दा बाहिरभन्दा पनि यहीँ चाहिँ अलिकति बढी नै रोजगार छ। उहाँले चाहिँ अब यो अस्ति भर्खर पनि टुडी खेलमा त्यत्रो कति हजारजनालाई उहाँ रोजगार सिर्जनाको लागि त्यत्रो कार्यक्रम ल्याउँदै हुनुहुन्छ। अब हामीलाई पनि यहाँ यत्रो दिनको 1200 रुपियाँ दिएर काम दिइरहनु भएको छ होइन, जस एकदम राम्रो छ, राम्रो गर्नुभएको छ उहाँले।
कसरी अन्तिममा छौँ, शुभकामना कसरी?
जे होस् अब यो चाहिँ करिब 3 महिनाको मात्रै छ नि त, अब यसलाई पनि हामीले माथि कुरा गरेको छौँ, उहाँ दिदीबहिनीहरूसँग कुरा गर्दाखेरि चाहिँ 3 महिना मात्र होइन, अलिक केही समयसम्म कन्टिन्युटी गरिदिनु भयो भने चाहिँ अलिक पछिसम्म नि हामी अझ जोस जाँगरले काम गर्छौँ र यताउति भन्दै जे होस् उहाँले अझै हामीलाई रोजगार दिनुहुन्छ भन्ने आशाका साथ त्यही हो, शुभकामना दिन चाहन्छौँ।